यो एउटा तपाईहरु समक्ष विशेष महत्त्वपूर्ण ठाउँबाट यो भिडियो गरेको छु। भिडियो यो एउटा छतबाट धेरै हाइटबाट मैले काठमाडौँ एरिया देखाउने योजना गरेको छु तपाईहरु समक्ष। नयाँ नयाँ भवनहरू बनिरहेको छ। यो काठमाडौँ एरियाको ठाउँहरू मैले धेरै बाक्लो बस्तीहरू घरहरूको लागि यस्तो प्रकारको रोडै मिचेर पनि बनाइरहेको छ। अनि अहिले सडकको लागि धेरै प्रकारको विवादहरू आइरहेको छ, तर पनि यस प्रकारको घरहरू हामी देख्न सक्छौँ। ठुलो ठुलो भवनहरू निर्माण हुँदैछ, यहाँ हामी देख्न सक्छौँ। उहाँ हुनुहुन्छ हेम कुमारी राई, एटिएन चर्चको उहाँ सक्रिय सदस्य हुनुहुन्छ। उहाँले विभिन्न प्रकारको काम, चङ्गाईको काम गर्दै आउनुभएको छ। आज तपाईँ रेडियोमा आफ्नो इन्टरभ्यू दिएर फर्किँदै हुनुहुन्छ, कस्तो लाग्यो? त्यहाँको माहौल कस्तो रहेछ?
एकदम नै असल लाग्यो धेरै नै, किनभने परमेश्वरको वचन प्रचार एक ठाउँबाट अर्को ठाउँ लान ठाउँहरू मैले यति साह्रो आइपुगेको थिएँ, मलाई धेरै राम्रो लाग्यो। अनि त्यहाँ मिसालाई पनि धेरै धन्यवाद, अनि त्यहाँ सरहरूलाई पनि एकदम म धन्यवाद दिन चाहन्छु। एकदम असल ठाउँमा हामीलाई ल्याउनलाई हाम्रो विक्रम सरलाई पनि धेरै धन्यवाद। यो गुड न्युज एफएमका जति पनि काम गर्ने सर मामालाई धेरै धन्यवाद, मिसालाई धेरै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो एकदमै।
खुसी लाग्यो।
हजुर
अब तपाईँले के प्रश्नहरू गाह्रो भएको थियो कि खुसी नै महसुस गर्नुभयो?
होइन, त्यो मलाई केही पनि त्यस्तो गाह्रो भएन, एकदमै पवित्र आत्माको अभिषेकमा आएको असल लाग्यो मलाई, एकदमै सजिलो थियो।
सजिलै थियो।
हजुर
अबको दिनहरूमा जवानहरूले, युवाहरूले के गर्नुपर्छ जस्तो लाग्छ?
अब आउने हाम्रो जवान युवाहरूको लागि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एकदमै धेरै नै सक्रियताको साथ हाम्रो प्रार्थनाको एकदम साथ खाँचो छ। म चाहिँ हाम्रो युवाहरूलाई, हाम्रो युवा जति पनि जनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म चाहिँ दानियलको आत्मा जस्तै, अनि एज्रा नहेम्याह, अनि दाउद जस्तो, अनि एउटा यहोशू मोशा जस्तो सक्रियतामा आत्मिक रूपमा अगाडि बढेर सेवा गर्नुभएको, अनि एक ठाउँबाट अर्को ठाउँ सित्तैमा पाएको सुसमाचार सित्तैमा दिन सक्नुभएको भनेर म यही एकदम इच्छा गर्छु र चाहना पनि गर्छु।
नेपालमा भएको पास्टरीय सेवाकाई र विश्वमा भएकै पास्टरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सबै प्रभुका जन दासहरूलाई, गुरुजनहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सबैजना जुन उहाँले जुन जुन ठाउँबाट जुन परमेश्वरको काम गर्दै हुनुहुन्छ उहाँहरूलाई जस्तै सकै अवस्थामा पनि आउँछ विभिन्न उतार चढाउहरू, उहाँहरू स्थिर रहेर प्रभुमा अगाडि बढ्नको लागि एकदमै म प्रार्थना हामी पनि गर्छौँ र बल गर्नुहोस्। यदि प्रार्थना गर्न नसक्ने अवस्थाहरू छ, गर्छु भन्दा पनि गाह्रो अवस्था छ भने अनि विभिन्न बोझ र विभिन्न कष्ट प्रार्थना गर्न नसक्ने, सङ्गति गर्नलाई एकदमै गाह्रो अवस्थाहरू छ भने म उहाँलाई एकदम नै अनुरोध गर्छु, ए जुन प्रार्थना गरेर निको नहुने रोगहरू छ, हस्पिटल गएर चङ्गाइ नहुने रोग छ, अनि एकदमै पीडामा हुनुहुन्छ भने साहस गर्नुहोस्। र यी गुड न्युज एफएमबाट जति पनि सुन्दै हुनुहुन्छ, मैले अघि नै कन्ट्याक्ट नम्बर दिइसकेको छु, उहाँहरूलाई चाहिँ म बिन्ती गर्छु यी गवाई सुनेर अनि फेरि मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
तपाईँ नम्बर दिन सक्नुहुन्छ?
98 13 23, सरी 98 13 23 60 71, 98 48 73 98 33।
दुईवटा नम्बर फेरि एउटा भन्नुहोस् त।
हजुर, 98 13 23
98 13 23 60 भन्नुभयो।
60 71, सरी माफ गर्नु, 13 23 60 71।
98 98 13 23 60 71। यसमा कल गर्नुभयो भने तपाईँहरूले उहाँसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ।
हजुर,
तर पनि जति पनि इसाई हुनुहुन्छ, परमेश्वरको जन हुन्छ, उहाँहरूलाई र बिमारी क्यान्सर पीडितलाई पनि तपाईँले निको तुल्याउनुहुन्छ होइन?
काम मैले गर्ने होइन, परमेश्वरले गर्नुहुने हो।
परमेश्वरले
वचनमा पनि लेखेको छ, येशू प्रभुले म आऊ निको पार्छु भन्नुभएको छैन। प्रभु येशूले भन्नुभएको छ, छोरा तिम्रो विश्वासले तिमी निको भएको छौ भन्नुभएको छ र छोरी तिम्रो विश्वासले तिमी छुटकारा पाएको छौ भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि म पहिला गवाई सुनाउँछु, उहाँहरूको लागि छुटकाराको प्रार्थना गरिदिन्छु। अनि गवाई सुनेर जसले यी जुन प्रार्थना गरेर चङ्गाइ नहुने, हस्पिटल गएर निको नहुने अनि उपचार गर्न नसक्ने रोगीहरूलाई जोसुकै होस् आउन, अनि म आउनुहोस् र प्रभुले निको पार्नुहुन्छ, यो मेरो काम होइन, पवित्र आत्माको काम हो भनेर चाहिँ म आह्वान गर्छु र प्रार्थना गर्छु र उहाँलाई सल्लाह दिन चाहन्छु।
सल्लाह दिन चाहनुहुन्छ।
एकदम
तपाईँले अहिले भर्खरै तपाईँ इन्टरभ्यूबाट निस्किँदै हुनुहुन्छ,
बस
तपाईँले महत्त्वपूर्ण कुरा चाहिँ के छोड्नुभयो? जति पनि श्रोताहरू हुनुहुन्छ, जति पनि दर्शक अहिले हेरिराख्नु भएको चाहिँ दर्शकहरू हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले विशेष गरी जुन एकदमै भन्नुपर्ने कुराहरू चाहिँ के थियो भन्दाखेरि, म विशेष गरी मैले बिर्सेको कुरा, मैले महसुस गरेको कुराहरू चाहिँ के छ भन्दाखेरि, गुड न्युज एफएममा जति पनि यो सेवा यसरी पुर्याउने हरेक प्रभुका जनहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो ठाउँमा ल्याउनको लागि, यो ठाउँमा पुर्याउनको लागि अनि यसरी मैले पाएको दर्शन गवाहहरू भन्न जुन मौका अवसर यसरी दिनुभएको अथवा सहयोग गर्नुभएको हाम्रो विक्रम सरलाई म धेरै धन्यवाद दिन चाहन्छु र म परमेश्वरलाई एकदमै धन्यवाद दिन चाहन्छु। परमेश्वरको प्रेमद्वारा सरले चाहिँ यो ठाउँमा यसरी ल्याउनलाई सहयोग गर्नुभयो र उहाँको सम्पूर्ण जति पनि जुन गुड न्युज एफएममा काम गर्नुहुने मिसहरूलाई अनि सरहरूलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँ यो स्थानसम्म आउनको लागि परमेश्वरको हात छैन? तपाईँले प्रायः जसो उहाँ उहाँ भनेर भन्नुभयो, तर धेरै तपाईँले ठुल्ठुलो काम गर्दै हिँड्नु भएको छ।
बस
यो पाइलासम्म आउनको लागि त तपाईँलाई हामीले चिनेकै, मिडियाले चिनेकै तपाईँको वरदानद्वारा हो।
हजुर,
परमेश्वरलाई के भन्न चाहनुहुन्छ? उहाँको वरदानलाई के भन्छ?
बस म प्रभुलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु, किनभने हजुरहरूले प्रश्न गर्नुभएको मलाई एकदमै खुसी लाग्छ। कतिवटा मेरो गलतहरू छ, म सरी भन्न चाहन्छु प्रभु सरलाई। र यो चाहिँ यसरी मिडियामा ल्याउनको लागि चाहिँ मलाई प्रभुले पहिले पनि मिडियाहरू ल्याइदिनु भएको थियो, तर पनि मैले सबैलाई रोकेको थिएँ। तर पनि यसपालि चाहिँ एकदमै प्रभुले मिडियाहरू म ल्याउँछु, तिमीले नरोक भन्नुभएको कारणले गर्दा म प्रभुलाई त एकदमै हृदयदेखि धन्यवाद दिन्छु। र यो भदौ जुन 16 गते नै प्रभुले बोल्नुभएको अनि 20-21 गतेदेखि त मिडियाहरू यसरी सरहरूलाई यसरी ल्याउनु भयो। त्यसकारण मेरो कति धेरै प्रभुलाई त्यो भन्नै सकिँदैन, असीमित छ, असीमित छ।
असीमित छ उहाँको काम, तपाईँमा पनि असीमित छ र परमेश्वरले असीमित ढङ्गले तपाईँले चलाउनु भएको छ।
बस बस
अहिले अब तपाईँ जाँदै हुनुहुन्छ, व्यस्त समय छुट्याएर हामीलाई दिइराख्नु भएको छ। अबको भोलिको सेवा, पर्सिको सेवा, अबको सेवा के छ तपाईँको? जस्ट अहिले हुनै लागेको कामहरू के के छ?
लागेको अब जहिले पनि यस्तै नै हो, जति पनि यो सेवाकाई दिनुभयो प्रभुले त्यो दिनदेखि यस्तै नै फोन गर्नुहुन्छ, रोगीहरूले म बोलाउँछु, समय दिन्छु अनि उनीहरू आउनुहुन्छ। त्यस्तै हो मेरो प्रार्थना गर्ने।
हस्पिटलबाट त्यागिएको, हस्पिटलबाट छोडिएको पनि निको भएको कुराहरू छ है।
हजुर एकदम एकदम।
तपाईँलाई नयाँ ढङ्गले अब म अरू नै काम गर्छु भन्दाखेरि पनि तपाईँलाई अब छोड्दैन होला, किन तपाईँसँग कन्ट्याक्ट भइसकेको छ, तपाईँले निको गर्दै ल्याउनु भएको छ। अब तपाईँ त्यो बिमारीको मायाले पनि तपाईँ अरू काम गर्न जानुहुन्न होला जस्तो लाग्छ, जानुहुन्छ कि पछिबाट केही परिवर्तन हुन्छ, चेन्ज हुन्छ तपाईँको मन?
यो कहिले पनि हुन सक्दैन। किन भन्दाखेरि विगतका दिनमा रोगीहरू कतिजना रोकिँदा पनि अब म काम गर्नुपर्छ अथवा यस्तो गर्नुपर्छ भन्दाखेरि मलाई चाहिँ एउटा प्रभुले दर्शन दिए, अब तिमी यो हप्तामा मर्दैछौ, त्यो यसरी मलाई चाहिँ एकदम दिनुभएको होइन।
कहिले पनि।
रोगीहरू नआए पनि म प्रभुमा व्यस्त नै हो, आए पनि व्यस्त, रोगीहरू आउनुभयो भने झन् व्यस्त हो। त्यही कारणले यो मेरो यो दर्शन र मेरो लक्ष्य चाहिँ म पुरा गर्न चाहन्छु कि म बाँचिन्जेल यो जुन काम चाहिँ म गर्नै पर्छ, माटोको शरीर माटोमा नमिलिन्जेलसम्म। अरू जाने कुरा सोच्नु त हुँदैन, किन मानिसले केही भनेर धमिलो मन हुँदाखेरि त तिम्रो ओठले मात्रै मलाई फुकारा गर्दैछौ छोरी, तिम्रो हृदय मदेखि टाढो छ भनेर वचनसहित देखाउनुहुन्छ भने म त यो कुरा त सकेर पनि गर्नुपर्छ, नसकेर पनि प्रार्थना गर्नेछु। मेरो काम त प्रार्थना गर्ने हो, पवित्र आत्माको काम हो, पवित्र आत्माले नै गर्नुहुन्छ।
तपाईँले अहिले तपाईँको हिसाबमा कतिजना निको भएको छ?
मैले यतिजना निको भयो भनेर त हामीले कुनै पनि हिसाबहरू राखेका छैनौँ, तर हाम्रो अनुमानले चाहिँ 20-25 हजारभन्दा माथि नै यो 3 वर्ष त भयो धेरै, यो 70 सालमा केही मात्रै, 71 सालमा केही, अनि 72 सालमा केही, अनि 73 सालदेखि एकदमै यो बृहत मात्रामा भूकम्प गएपछि प्रभुले एकदम चलाउनलाई अगुवाई गर्नुभएको हो। त्यस कारणले मेरो विचारमा 20-25 भन्दा माथि नै रोगीहरू हजार हर वर्ष
20-25 भन्नाले हजार। तपाईँले 20-25 हजार निको बनाउनु भयो, तर मिडियामा त तपाईँले 20-25 हजार निको बनाउनु भयो भन्ने कुरा भन्नु भएन नि।
मैले निको पारेको होइन, मैले निको पारेको होइन, पवित्र आत्माले नै निको पार्नुभएको। येशूकै सेवा, पवित्र आत्माकै सेवा हो। त्यो कारण यो मेरो कतिवटा गल्ती होला, म